एमसीसीका भरम चिर्न नेपाली कांग्रेसले छाप्यो पुस्तिका, पठायो गाउँ गाउँ। एमालेद्वारा स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौट विधि पारित। ओली चुनावमा राजावादीसँग मिलेनन् भने कान काटेर फालिदिन्छु, मन्त्री विरोध खतिवडा। गठबन्धनका लागि विकल्प खोज्दै दलहरू, निर्वाचनका लागि गठबन्धनमा प्रचण्डको यस्तो रणनीति। एमसीसीबारे भरम चिर्ने कांग्रेसको पुस्तक, प्रचण्डद्वारा एमसीसी लिन विज्ञ नियुक्ति सकारात्मक भन्दै महराद्वारा वार्ता टोली गठन। एमसीसीबारे बुझाउन कांग्रेसले गाउँ गाउँ पठायो कार्यकर्ता। 18 महिनाकी बालिकाको बलात्कारपछि हत्या गर्नेलाई कडा कारबाहीको माग गर्दै माइतीघर अगाडि प्रदर्शन। किशोरीले बलात्कार गरेको आरोपमा भक्तपुरबाट होटल सञ्चालक नै पक्राउ। 90 लाखको चिट्टाको लोभमा पर्दा 19 लाख रुपियाँ गुम्यो। दक्षिणी हुम्लावासी 8 महिनादेखि विद्युतविहीन। खोटाङमा कुखुराको मासुको अभाव। सल्यानमा भरुवा बन्दुकसहित 2 जना प्रहरीको फन्दामा सङ्खुवासभा दुर्घटना। मृतकका परिवारलाई जनै 1 लाख रुपियाँ दिने। भर्खरै आयो यस्तो खबर। चीनमा कोरोनाका कारण लकडाउन, विभिन्न राष्ट्रमा आयो फेरि नयाँ कोरोना। नेपालमा पनि जोखिम भन्दै सरकारले गर्यो यस्तो तयारी। सबै परीक्षाको पर्खाइमा बसेका विद्यार्थीहरूलाई आयो निकै ठुलो खबर। कक्षा 12 को परीक्षाको कार्यतालिका सार्वजनिक। जेठको दोस्रो साताबाट परीक्षा सञ्चालन हुने। एसीको परीक्षा वैशाख 9 गतेदेखि वैशाख 20 गतेसम्म। यातायात व्यवसायीहरूको सरकारलाई चेतावनी। मूल्य पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै सरकारले भाडा दर पनि नबढाएको भन्दै आक्रोश। एक हप्ताभित्र भाडा नबढाए आफ्नै मनोमानी ढङ्गले भाडा लिने व्यवसायीको चेतावनी। बस र जीप ठोकिँदा 3 जनाको ज्यान गयो। आन्तरिक हवाई उडानको भाडा बढ्यो, नयाँ नियम लागू। भेरी नदीमा बेपत्ता 4 बालबालिका अझै पनि भेटिएनन्। फर्कियो गोताखोर। भात खान नपाएको न्युमा जब ठेकेदारमाथि हातपात भयो, मच्चियो खैराबेला, 4 जना घाइते। 10 करोडको क्रिप्टोकरेन्सी किनबेच आरोपमा 2 जना विरुद्ध मुद्दा दायर। तिर्बीलाई उच्च शिक्षा सुधार केन्द्रमा विकास गरौँ, मन्त्री पौडेल। मेलम्ची खानेपानी आयोजनाको काम फेरि भयो ठप्प। 2 वर्षपछि खुलियो मलेसिया रोजगारी शुल्कबारे अन्यल। सम्पूर्ण नेपालीहरूलाई निकै खुसीको खबर। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल नयाँ सालबाट सञ्चालनमा आउने। चितवनमा जङ्गली मौरीले ठोक्दा 16 जना घाइते। उता कोरियाको रोजगारी खुल्यो भाषा परीक्षा, रोकिएकालाई 6 महिनाभित्र पठाइने। र सुनचाँदीको मूल्य फेरि घट्यो, 1800ले घट्यो सुनको मूल्य। कति भयो त तोलाको? 1.5 करोड खर्चिएको हेटौडा काठमाडौँ सुरुङ आयोजना फेरि भयो स्थगित। एकाएक एक नेताको गोली हानेर हत्या। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईँ के हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले नेपाली सुन चाँदी बजारको मूल्यबारे जानकारी गराउन चाहे। सुन तोलामा 1800 रुपियाँले घटेको छ। तोलामा 1,02,300 रुपियाँमा कारोबार भएको छापावाला सुन 1800ले घटेर 1,00,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको हो। त्यस्तै सुन तेजाबी तोलामा 1 लाख रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदी आज प्रति तोलामा 35 रुपियाँले घटेको छ। योभन्दा अघिल्लो दिन तोलामा 1415 रुपियाँमा कारोबार भएको चाँदी आज घटेर तोलामा 1380 रुपियाँमा कारोबार भएको सुन चाँदी व्यवसायी महासङ्घले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले कोरोनाका कारण करिब 2 वर्षदेखि रोकिएको दक्षिण कोरिया EPS रोजगारीका लागि भाषा परीक्षा लिने भएको छ। वैदेशिक रोजगार विभागले सोमबार सूचना निकालेर सन् 2022 का लागि 9654 जना छनौट गर्न भाषा परीक्षा सञ्चालन गर्न लागेको जानकारी दिएको छ। कोरियाले नेपाली कामदार माग गरेसँगै पुनः भाषा परीक्षा लिने तयारी गरेको जानकारी वैदेशिक रोजगार विभाग EPS प्रमुख पुष्पराज कटुवालले जानकारी दिएका छन्। शाखाका अनुसार परीक्षा 26 वैशाखदेखि 21 असोजसम्म चरणबद्ध रूपमा हुनेछ। कोरिया र नेपालबीच भएको श्रम समझदारी पत्र MOU अनुसार कोरियामा नेपाली युवालाई कामदारका रूपमा पठाउन पहिलो चरणको छनौटका लागि भाषा परीक्षा गर्न लागि कटुवालले जनाएका छन्। उनले भने उत्पादकमूलक क्षेत्रमा 6913 र कृषि तथा पशुपालन क्षेत्रमा 2741 जना नेपाली लैजाने गरी भाषा परीक्षा हुनेछ। परीक्षाको आवेदन 14 चैत्रदेखि 21 गतेसम्म अनलाइनबाट लिने शाखाले जनाएको छ। कोरियाली भाषा परीक्षा युबिक्स वेबसाइट स्टेट प्रणालीबाट लिने भएको छ। प्रत्येक परीक्षार्थीलाई कम्प्युटरको सट्टा ट्याब्लेटबाट परीक्षा लिनेछ। यसअघि नयाँको लागि PBT paper web state र कोरिया गएर फर्केका लागि CTB computer web state गरिँदै आएको छ। एक सिफ्टमा 200 जनाले परीक्षा दिन सक्नेछन् भने एक दिनमा 800 जनाले परीक्षा दिने व्यवस्था मिलाउन शाखाले बताएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। मोरङमा बलात्कारपछि हत्या गरिएकी 18 वर्षीय बालिकाको न्यायका लागि काठमाडौँको माइती घरमा प्रदर्शन गरिएको छ। श्रीमती संगठन नामक फेसबुक समूहले आयोजना गरेको प्रदर्शनमा विभिन्न पेसा व्यवसायमा रहेका महिलाहरूले न्यायको पक्षमा नाराबाजी गरेका हुन्। मोरङको सुन्दर हरैचा 7 गणेशपुरकी 18 महिने बालिकाको बलात्कारपछि हत्या भएको थियो। नशामा लट्ठ दुई युवाले शुक्रबार साँझ ती बालिकाको बलात्कार गरेका हुन्। बलात्कारपछि उनीहरूले सिसाको बोतल र ढुङ्गा प्रहार गरी बालिकाको हत्याको प्रयास गरेका थिए। घाइते बालिकाको उपचारका क्रममा विराटनगर स्थित नोबेल मेडिकल कलेजमा शनिबार बिहान 1 बजेतिर मृत्यु भएको थियो। हत्यामा संलग्न दुईजनालाई प्रहरीले शनिबार बिहानै पक्राउ गरेको थियो। पक्राउ पर्नेमा स्थानीय 25 वर्षीय अजय चौधरी र 28 वर्षीय मिथुन चौधरी रहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को खुसीको खबरतर्फ लागौं। नेपाली श्रमिक अब फेरि रोजगारीका लागि मलेसिया जान पाउने भएका छन्। काठमाडौँ स्थित मलेसियाली दूतावासले सूचना जारी गर्दै कोरोनाका कारण लगाएको प्रतिबन्ध हटाएको जानकारी दिएपछि नेपाली कामदारका लागि मलेसिया खुला भएको हो। नेपालीको मुख्य श्रम गन्तव्य मध्येको एक मलेसियामा रोजगारीका लागि जान 2 वर्षदेखि रोकिएको थियो। सिन्डिकेट प्रकरणका कारण 2075 जेठ 2 गतेदेखि नेपाली श्रमिक मलेसिया रोजगारीमा जान पाएका थिएनन्। त्यसको 10 महिनापछि चैत्र 2075मा खुल्ला भएको थियो। रोजगारीका लागि मलेसिया जाने चहलपहल सुरु हुँदै गर्दा विश्वभरि नै कोरोना महामारी फैलिएपछि रोकथाम तथा नियन्त्रणका लागि भन्दै मलेसियाले फेरि रोक लगाएको थियो। मलेसिया रोजगारी खुला भए पनि शुल्कका विषयमा कुनै जानकारी नपाएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। नेपालीलाई शून्य लागतमा मलेसिया रोजगारीमा पठाउने सम्झौता भए पनि कार्यान्वयनमा ढिलाइ भएको मन्त्रालयको भनाइ छ। सो विषयमा कुनै आधिकारिक जानकारी नआएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता डन्डुराज घिमिरेले जानकारी दिएका छन्। सरकारले मलेसिया जाने श्रमिकलाई श्रम स्वीकृति दिने निर्णय गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले मलेसिया जाने श्रमिकलाई श्रम स्वीकृति दिन करिब 2 वर्षदेखि रोकिएकोमा प्रचलित कानुन अनुसार फेरि सुरु गर्ने मन्त्रीस्तरीय निर्णय गरेका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्धको रिटमा आज सुनाइ हुँदैछ। सुनाइका लागि न्यायाधीशहरू मीरा खड्का र डाक्टर कुमार चुडालको संयुक्त इजलासमा पेशी तोकिएको छ। प्राधिकरणकै कार्यकारी निर्देशक हितेन्द्र देव साकेले रिट निवेदन दिएका हुन्। भदौ 1मा उनले वारेस मार्फत घिसिङ विरुद्ध लगायतमा रिट दायर गरेका थिए। रिट मार्फत साक्यले 24 साउनमा घिसिङलाई कार्यकारी निर्देशक बनाउन सरकारले गरेको निर्णयलाई उत्प्रेषणको आदेश मार्फत बदर गर्न माग गरेका छन्। साक्यको पदावधि नसकी हटाउने मन्त्रीपरिषदको निर्णय गैर कानुनी भएको जिक्र गरिएको छ। उनी 27 माघ 2077मा कार्यकारी निर्देशक नियुक्ति भएका थिए। 4 वर्षे अवधि भए पनि उनी 6 महिनामै उक्त पदबाट हटाइएका थिए। त्यसपछि उनी सर्वोच्च अदालत पुगेका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। हालै निर्माण सम्पन्न भई व्यावसायिक उडानका लागि तयारी अवस्थामा रहेको लुम्बिनी प्रदेशको रूपन्देहीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानका लागि 5वटा कम्पनी सम्पर्कमा आएका छन्। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले उक्त विमानस्थलबाट चाँडोभन्दा चाँडो उडान तथा अवतरणका लागि नेपाल नागरिक उडान प्राधिकरणलाई निर्देशन दिएसँगै त्यहाँबाट आगामी जेठ 2 गतेबाट नियमित रूपमा अन्तर्राष्ट्रिय उडान अवतरणको लगाई तयारी भएको बताएका छन्। यहाँ उडानका लागि कुवेतको जजिरा, श्रीलङ्काको श्रीलङ्क, नेपाल वायुसेवा निगम, कतार एयरवेज, थाइल्यान्डको थाई इस्माइल वायुसेवा कम्पनी सम्पर्कमा आएको नेपाल नागरिक उडान प्राधिकरणले जनाएको छ। उक्त विमानस्थल सञ्चालनमा आएपछि धार्मिक पर्यटनसँगै खाडी मुलुकमा रोजगारीका लागि आउजाउ गर्ने यात्रुलाई थप सहज हुने भएकाले पनि तोकिएकै मितिमा विमानस्थल सञ्चालनमा ल्याउन मन्त्री आले लागि परेका छन्। अन्तर्राष्ट्रिय उडान तथा अवतरणका लागि विभिन्न कम्पनी सम्पर्कमा आएसँगै थप अध्ययनको कार्य सकेर उडान अवतरणका लागि अनुमति दिने नेपाल नागरिक उडानका प्राधिकरण महानिर्देशक इन्जिनियर दीपक कुमार अधिकारीले बताएका छन्। उनले भने, भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान अवतरणका लागि केही हवाई कम्पनी सम्पर्कमा आएका छन्। हामीले अध्ययन गरेर मात्रै अनुमति दिने तयारी गरेका छौँ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केही दिन अघि एक गिरोहले चोरी गर्ने योजना बनाए। सोही योजना अनुसार गत फागुन 25मा उनीहरूले काठमाडौँको चुच्चेपाटी स्थित एनसीसी र एनएमबी ब्याङ्कको पछाडि रहेको पार्किङ स्थल नजिकै अमोल भोसले भन्ने व्यक्तिलाई आफ्नो नियन्त्रणमा लिएका थिए। उनीहरूलाई नियन्त्रणमा लिएर 42 तोला सुन र नगद 12 लाख रुपियाँ मात्र लुटपाट गरेनन्। पीडितको आँखामा खुर्सानीको धुलो समेत छर्किए, कुटपिट समेत गरे। लुटेसँगै पीडितले प्रहरीमा उजुरी दिए। उजुरीपछि महानगरीय प्रहरी वृत्त गौशालाबाट प्रहरी अधिकृत सहितको टोली तत्कालै परिचालन भयो। मेट्रो कन्ट्रोल कक्ष मार्फत काठमाडौँ स्थित सम्पूर्ण प्रहरी कार्यालयहरूलाई सतर्क गराइयो। लुटेराहरू काठमाडौँ बाहिर जान सक्ने सम्पूर्ण नाकामा कडा चेकजाँचको व्यवस्था मिलाइयो। महानगरीय प्रहरी परिसर काठमाडौँको विशेष टोलीलाई समेत परिचालन गरिएको थियो। परिसरका प्रवक्ता दिनेश राज मैनालीका अनुसार अनुसन्धानका क्रममा लुटेराहरूले 3 दिनदेखि घटनास्थल नजिकै रहेको एक क्याफेमा बसेर योजना बनाएको जानकारी खुलेको थियो। उनीहरूको योजनाबद्ध तवरले आँखामा खुर्सानीको धुलो छर्की कुटपिट गरी पीडितको सुन तथा नगदसहितको झोला डकैती गरी फरार भएको पाइएको मैनालीले बताएका छन्। लुटपाटमा संलग्न रहेको आरोपमा दाङको घोराई उपमहानगरपालिका 8 घर भई घोरो 15 रतन कुमार डेरा बस्ने 24 वर्षीय राजेन्द्र सिंहलाई फागुन 28 गते दाङबाट प्रहरीले पक्राउ गरेको थियो। उनलाई काठमाडौँ ल्याइएको छ। दाङको सौडियार गाउँपालिका 6 घर भई हाल काठमाडौँ 10 शान्तिनगर बस्ने 28 वर्षीय महेश विश्वकर्मालाई फागुन 16 गते नियन्त्रणमा लिएको थियो। विश्वकर्माको साथबाट घटनामा प्रयोग गरिएको बास 74 प 9560 नम्बरको अपाचे मोटरसाइकल र नगद 66,000 रुपैयाँ बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चर्चित गायक प्रकाश सपुतले केही दिन अघि सार्वजनिक आफ्नो गीत पीरमा माओवादी जनयुद्ध र आन्दोलनलाई गलत नअर्थाइएको स्पष्टीकरण दिएका छन्। गायक सपुतले फेसबुक मार्फत उक्त भिडियोमा बरु माओवादीका कारण भएको व्यवस्था परिवर्तनको जस दिएको बताएका छन्। भिडियोलाई फेरि एकपटक अंशरस्य हेर्ने हो भने व्यवस्था परिवर्तनमा माओवादी युद्ध र आन्दोलनलाई कहिनेर पनि गलत अर्थाइएको छैन, बरु भयभरका परिवर्तनको जस दिएको छ। उनले लेखेका छन्, भिडियोमा देखिएका पात्रहरू जस्तैको बलिदानीले पाएको यो नयाँ व्यवस्थामा मैले यति धेरै फाइदा उठाएको छु भने उनीहरूको अवस्थाको गीत किन नगाउने भन्ने हो। अब भिडियो नै हटाउँदा पो युद्ध, आन्दोलन, गणतन्त्र, स्वतन्त्रताको अपमान पो हुने हो कि? एउटै गीतमा सबै दृष्टिकोण अटाउन नसकिने उल्लेख गर्दै उनले प्रतीकात्मक रूपमा राखिएका दृश्यलाई राजनीतिकरण नगर्न समेत आग्रह गरेका छन्। प्रतीकात्मक रूपमा राखिएका त्यस्ता दृश्यहरूले कसैको आत्मसम्मानमा असर परेको भए आफूले आत्मा आलोचना समेत गर्ने सपुतको भनाइ छ। गीतको समग्र विषयमा सत्यता रहेको भन्दै नेतृत्व पंक्तिले नै स्वीकारिसकेकाले यसलाई कलाको दृष्टिकोणले हेर्न उनले आग्रह गरेका छन्। यसअघि आजै मात्र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धनगढीबाट प्रकाश सपुतको गीतमा आपत्ति नजनाउन आग्रह गरेका छन्। फेरि आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली सुनचाँदी बजारमा आज सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुनको मूल्य 1,02,300 रुपियाँ तोकिएको छ। अघिल्लो दिन प्रति तोला 1,02,800 रुपियाँमा कारोबार भएको थियो। दर्शकवृन्द, त्यसैगरी आज तेजाबी सुनको मूल्य पनि प्रति तोला 1,01,800 रुपियाँमा कारोबार भएको छ। हिजो आइतबार प्रति तोला 1,02,300 रुपियाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रति तोला 10 रुपियाँले घटेर आज 1,415 रुपियाँ तोकिएको महासंघले जनाएको छ। महासंघले अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीको मूल्यमा हुने घटबढका आधारमा यहाँ दैनिक कारोबार मूल्य तोक्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस $1,773 आसपास रहेको बताइएको छ।